नमस्कार सबैलाई, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी
चौरजहारी रुकुम
रुकुम पश्चिम चौरजहारी जाँदैछौँ। कस्तो छ त्यो ठाउँ दाजु?
रमाइलो छ, फाँट हो, बेसी हो, सदरमुकाम पश्चिम रुकुमको।
ए
चौरजहारी भनेको त चाहिँ यो सहर उन्मुख के अरे नयाँ सहर पनि त हो नि होइन, 10 नयाँ सहर मध्येको एउटा हो, मध्य पहाडीले भेट्ने।
ल
पहिले मध्यपहाडीको पुल हेर्न जाऊँ होइन, त्यतिबाट।
हजुर
ल, अहिले चाहिँ हामी यो भेरी नदी छेउमा आइपुग्यौँ। यहाँबाट चाहिँ पारिपट्टि जाजरकोट, यो रुकुम पश्चिम। हामी चाहिँ सल्यानबाट आएको। जाजरकोटको सदरमुकाम खलङ्गा बजार चाहिँ यहाँबाट यस्तो देखिँदो रहेछ है। ल, खलङ्गा बजार है, यो भेरी नदी यस्तो छ। ल, यो पुल चाहिँ मध्य पहाडी राजमार्गको बन्दै गरेको पुल, दुईवटा पिलर यसरी बनाइराखेको छ, अरू चाहिँ केही पनि बनाएको छैन है। ल, यस्तो छ, बवाल छ यहाँ। कस्तो स्ट्रक्चर हो यो।
रहेछ। त्यो पुल चाहिँ लामो समयदेखि बनिराखेको रहेनछ, त्यही हो।
रमाइलो पनि रहेछ।
रमाइलो घमाइलो एकदम चौरजहारी भनेको चाहिँ एकदम फाँटमा होइन, रमाइलो छ। यता उतापट्टि पूर्वतिरको तुमलिङटार जस्तो जस्तो लाग्यो मलाई त।
ल, म चाहिँ अब भेरी नदीको पानीबाट चाहिँ मुख चोखो बनाउनु पर्यो। फोहोर रहेछ यार पानी त, हिमालदेखि बगेर आएको भनेको त झुटो रहेछ नि त, फोहोर भयो नि त पानी। ल, यस्तो छ भेरी नदी। भेरी नदीको पानीबाट अब मुख सफा गरियो है। ल, हाम्रो दाजु चाहिँ भेरी नदीको पानीबाट मुख धुँदै हुनुहुन्छ है।
जल छुनुपर्छ अरे हो, सफा हुन्छ अरे।
हिमालदेखि बगेर आएको पानी
अब हामी भेरी नदीको जल
स्नान गरेर होइन।
स्नान कहाँ गरियो त, जल चढाएर चाहिँ अब हामी फर्किँदैछौँ। यता पारी पट्टि चाहिँ के अरे जाजरकोट, यता हामी भएको रुकुम पश्चिम। अनि यो चाहिँ यो पुल चाहिँ मध्य पहाडी राजमार्गको पुल हो, बन्दैछ, बन्दै होइन, यो अलिक जीर्ण अवस्थामा छ है। यस्तो छ भेरी नदी किनारमा हामी हिँड्दैछौँ। यहाँको ढुङ्गाहरू कस्तो राम्रो हुन्छ क्या नदीको है।
सर त्यहीँ भएर जान्छ।
गएको हामी, म बस्नु।
ल
अहिले चाहिँ अब हामी जाजरकोट, रुकुम पश्चिमबाट जाजरकोट जाने 1980मा बनेको पुल तर्न जाँदैछौँ है। ल यो पुल चाहिँ यस्तो छ।
हजुर, उतापट्टि लेखेको छ पल्लोपट्टि यस्तै।
यो पुरै फलाम अरे।
ल 1981मा बनेको पुल यस्तो।
स्कटल्यान्ड।
केमा लिएर होला नै?
यो पहिला हात्तीले बोक्यो भने।
यो उता त्यो जाजरकोटी राजाले राणाको छोरी बिहा गरेको थियो अरे क्या पहिलो पहिलो त्यो राणाको आफ्नो छोरीलाई आवजावत गर्न गाह्रो भयो भनेर अनि राजाले पुल बनाइदियो।
गर्नको लागि बनाएको।
ल यस्तो छ। यहाँ सिएसएफ चाहिँ यो पुलबाट त्यहाँबाट चाहिँ तल भेरीमा
धेरै हिँड्न त गाह्रो हुन्छ क्या होइन? सानो
हाम फालेर अनि तल बगेर फेरि आएर फेरि हाम फाल्ने खेल्नुहुन्थ्यो अरे। ल तपाईँ आफै भनिदिनु त सिएसएफ।
हामी सानो हुँदा तलदेखि हिँड्दै आउने अनि यो पुलबाट हाम फालेर फेरि नदीबाट बग्दै बग्दै फेरि त्यही ठाउँमा जाने गर्थ्यौँ।
ए अनि यति यस्तो डर लाग्दैन, यति हाइट छ त नि। ल अब हामी रुकुम पश्चिमबाट जाजरकोट पुग्छौँ है यो पुल तरेपछि है। हाम्रो खै दाजु कहाँ हुनुहुन्छ? ल खलङ्गा बजार त्यहाँ छ। हाम्रो बुढा यसरी हिँड्दै आउँदैछ। के गरे हौ?
यसलाई चाहिँ मर्मत गर्ने बेला भएछ है यो पुललाई। ओहो, यताउता हल्लेर हैरान छ त अनि।
गाह्रो भयो।
ल हामी रुकुम पश्चिमबाट चाहिँ अब जाजरकोट पनि आइपुग्यो है।
सल्लाह।
ल यस्तो छ। यो चाहिँ कतिमा बनेको अरे?
ठिकै हो,
जाजरकोटमा आएर के चिया खाएर जाने हो हामी?
चिया खाने हो।
जाजरकोटमा चिया खुवाएर पठाउने साथीहरूलाई सँगै सम्झना हुन्छ भनेर हामी यहाँ बसिराखेको छ, रमाइलो भइराखेको छ।
जाजरकोटमा चिया खाएर सल्यानदेखि रुकुम पश्चिम हुँदै जाजरकोट आइपुग्यो होइन?
जाजरकोट आइपुग्यो।
यत्तिकै त हो नि त्यहाँ पनि होइन?
मेरो यसो हात पनि निकाल्देऊ है।
हात होइन, यो पनि निकाल्दैन नि, के लेखेको पनि।
ओहो माछा त गजब छ त।
नखाइ नि हेरेको हेरेको ठुलो पो भएछ त काटेर दुइटा बनाउँदा त नि।
पातलो हुँदो।
यताभन्दा यतापट्टिबाट राम्रो देखिन्छ, यो साइडबाट राम्रो देखिन्छ।
खै अर्कोपट्टि हेरौँ त।
2 किलो
हुन्छ।
यो साइडबाट राम्रो देखिन्छ।
ल ल अब जाजरकोटबाट हामी फेरि रुकुम पश्चिम हुँदै सल्यान फर्किँदैछौँ।
उताको भाइले नि आजलाई शान्ति
पुलमा यहाँ बाइक ल्याएर मलाई अप्ठ्यारो भइरहेको छ। ओ ओ ओ ओहो ओहो,
डर पो लाग्ने त क्या।
तपाईँलाई कस्तो महसुस भयो त नि जाजरकोट आएर?
एकदम रमाइलो, एकदम ऊ अब उता कामतिर थियो, यतातिर आएर एकदम घुम्नु फिर्दा एकदम रमाइलो लागेको छ, धेरै खुसी लागेको छ।
ल बसौँ,
नयाँ आएन नि त।
गुरु यसलाई व्यवस्थापन गरौँ अहिले। ल अब हामी लाग्यो। ल हामी दाजु है भेरी नदीको किनारमा, यस्तो छ भेरी नदी है।
किनारै किनार होइन।
डर किन लागिरह? म त डर लाग्दैन, डर त अस्ति लागेको थियो नि मुखको कराटेमा।
ल तल छ भेरी नदी,
रहर लाग्नु त राम्रो होइन है।
त्यही हो, किन डर लागिरहेको त भन्नु तपाईँहरूलाई भनेको मलाई भनेको।
ए
ठिक छ।
ठिक छ नि।